मलाई यस्तो अवस्था देखेको मान्छेहरूले कोहीले धेरै घृणा गर्छन्, कोहीले वास्ता गर्दैनन्। हजुरले यति धेरै माया दिनुभएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, कन्ट्याक्टमा बसिरहनु भएको छ। हजुरलाई मलाई भन्दा पनि हजुरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
के भन्नु अब माया बढ्यो क्या झनै। अनि अब छोड्न सकिनँ।
हजुर,
उहाँको मनमा मेरो मन के भयो?
प्लस भयो।
प्लस
हजुर। अनि
कसरी मागी विवाह कि भागी
लभ म्यारेज प्लस भाग्ने पनि भनौँ।
है?
सुरुमा लभ पऱ्यो,
म भाग्न आएको अरे क्या।
फेसबुकबाट लभ पऱ्यो, पछि म माग्नु जानु परेमा उनै बस्न आइन् भनौँ न।
अहिलेसम्म जति नै सहयोग गरिदिनु भएको छ हामीलाई, हाम्रो अवस्था हेरेर अनि मेरो विक्रमको अवस्था हेरेर जति नै सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै सहयोग गरिदिनु होला, हजुरहरूको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु, सहयोग गरिदिनु होला। अनि हजुरहरूले यदि सहयोग गर्नु सक्नुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नाउँ छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, हो माया गर्ने मुटुले हो निधारले होइन।
नमस्कार अनि हार्दिक स्वागत छ आरएच मिडिया हेरेर बस्नुभएको तपाईँ सबैलाई। देश तथा विदेशमा छरेर बस्नु भएको छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। एकैछिन तपाईँको आफ्नो अमूल्य समय कामलाई पर सारेर भए पनि हामीलाई दिनुहोला। आजको यो बसाइ भव्य अनि सभ्य रहनेछ। तपाईँले दिएको समय पक्कै पनि खेर जाने छैन। त्यसैले तपाईँले अत्याधिक रुचाउनु भएको मान्छे आज मसँग हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग भलाकुसारी जीवन भोगाइका कुरा र गीत सङ्गीतका कुराकानी जोड्नेछौँ। अनि त्यससम्म त्यसको लागि तपाईँले हेर्नै पर्ने हुन्छ। अत्यन्तै तपाईँले रुचाइएको व्यक्ति हुनुहुन्छ, निकै दोहोरीमा पनि निकै भाइरल हुनुहुन्छ। यहाँ शहीद लखन गाउँपालिका वार्ड नम्बर 1 गोर्खामा बुवा मनबहादुर सुनार र आमा दुर्गामाया सुनारको कोखबाट जन्मिनुभएका उनै प्रिय व्यक्ति बिक्रम सुनार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बिक्रम।
Thank you so much हजुरलाई।
के छ हिजो आज कसरी दिन बितिरहेको छ
हिजो आज अलि व्यस्त नै भनौँ न, इन्टरभ्यूको लागि प्लस घरायसी काम नै भनौँ न, बिजी नै थिएँ।
है? घरियासी काम, इन्टरभ्यू, कहिलेकाहीँ स्टुडियो है, भ्याइ नभ्याइ छ।
हजुर।
उतातिर माया बहिनी पनि हुनुहुन्छ, सबैले चिन्नु भएको छ। विक्रमको धर्मपत्नी
मनिल लामा।
मनु लामा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you, धन्यवाद हजुरलाई, एकदमै आरामै छु।
आराम हुनुहुन्छ है? आराम रहनुहोला, कुशल रहनुहोला, यो हामी सबैको कामना छ, प्रार्थना पनि छ। बिक्रम भाइलाई तपाईँले धेरै अगाडिबाट हेर्दै आउनुभएको पनि छ। उहाँको वास्तविकता सबै लगभग तपाईँलाई थाहा छँदैछ र पनि आज यसो संजोगले भेटेको बेला छोटो मिठो कुराकानी गर्दैछु। बिक्रम पनि गीत सङ्गीतमा निकै लाग्नुभएको थियो योभन्दा अगाडि र अहिले पनि रहिरहनुहुन्छ। यस्तो हुनुभन्दा अगाडि पोखरामा दोहोरीमा काम गर्नुहुन्थ्यो है?
हजुर, पोखरामा काम गर्थेँ, 2-3 वर्ष त्यतै काम गरेँ। सुरुमा मैले सातल दोहोरीमा काम गरेँ, अनि त्यसपछि मैले सुनगाभा दोहोरी साँझलाई नै निरन्तरता दिइराखेको थिएँ।
एकदम।
अचानक यस्तो भयो भनौँ न।
सुनगाभा टेलिभिजनमा दोहोरी साँझमा, सुनगाभा दोहोरी साँझमा काम गर्ने क्रममा यस्तो आइलाग्यो।
सुनगाभा दोहोरी साँझ।
धेरै दुःख पनि झेल्नुभयो होइन? सबै मलाई बोल्न नि निकै गाह्रो भइरहेको छ। जब हामीले इन्द्रेणीमा फर्स्ट टाइम भेट भयो, विक्रमलाई मैले त्यहाँ देखेको थिएँ। त्यस पछाडि मनमा अनेकौँ प्रश्न उब्जिरहन्थे, विक्रमसँग यसरी भेट्ने इच्छा थियो होइन, आज धेरै पछि पुरा भएको छ। समय दिनुभएको छ, व्यस्त हुँदाहुँदै अस्वस्थ हुँदाहुँदै पनि, त्यसको लागि धेरै धन्यवाद छ यहाँलाई है त।
एकदम मलाई भन्दा पनि हजुरलाई धन्यवाद दिउँ न, जुन मलाई यस्तो अवस्था देखेको मान्छेहरूले कोहीले धेरै घृणा गर्छन्, कोहीले वास्ता गर्दैनन्। हजुरले यति धेरै माया दिनुभएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, कन्ट्याक्टमा बसिरहनु भएको छ। हजुरलाई मलाई भन्दा पनि हजुरलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि साथ सपोर्ट र माया भन्ने कुरा त विक्रमदेखि धेरै टाढा छैन जस्तो लाग्छ मलाई, किनकि अब म मात्रै होइन, हजारौँ नेपालीहरूले अत्यन्तै साथ अनि स्वार्थ माया गर्नुभएको छ।
एकदम
अझ धेरै अनन्तकालसम्म जिन्दगीले पूर्ण विराम नलाउँदासम्मको लागि माया र साथ दिनुको लागि त मनु आइसक्नु भएको छ होइन र?
एकदम मनु आइसकेछिन्, भनौँ न पुनर्जन्म पाए जस्तो भएको छ।
एकदमै पनि अवश्य यहाँको साथ, यहाँको माया अनन्तकालसम्म जीवित रहनेछ, त्यो हामी पूर्ण विश्वास गर्छौँ त्यसमा। विक्रमले दोहोरी गाउने बेला हुन्छ नि कस्तो हुन्थ्यो, कतिको दुःख थियो सुरुवातमा त? दोहोरी साँझमा गाउने पनि त गाह्रै हो नि त होइन र?
एकदम देख्दाखेरि सजिलो नै थियो, तर जुन मान्छेले भन्नलाई सजिलो, मैले पनि पहिल्यै भन्थेँ दोहोरीमा गाउँछौ रे, मलाई पनि गाउन लगाइदेऊ सजिलो हुन्छ जस्तो लागेको थियो। तर एकदम धेरै दुःख भोग्नु पर्दो रहेछ, दुःख गर्नु पर्दो रहेछ। सुरु सुरुमा त्यस्तै भयो। म त सुरुमा दोहोरीमा गाउन जाँदाखेरि एक दुई हप्ता ट्रायल लिने भनेर एक हप्तासम्म लिनुभयो।
हजुर।
त्यसपछि गाह्रो लाग्यो अनि छोडौँ कि छोडौँ कि जस्तो भएको थियो। अनि होइन अलि राम्रो हुँदैछ, अब एक हप्ता लिने भन्नुभयो। सुरुमा दुई हप्ता जति म ट्रायलमै बसेँ। त्यसपछि त जस आफूले पनि दुःख गरेँ, अनि दुःख गरे अनुसार राम्रो हुँदै गएको थियो। अचानक यस्तो अवस्थामा पुगेँ।
यस्तो दुर्दशा भयो।
त्यही
अवश्य पनि अब भाग्यमा जे छ त्यो सहर्ष स्वीकार्न पर्छ होइन। यस्तो अवस्थामा भए पनि निकै अडिग भएर हिँडिरहनु भएको छ, तपाईँको महानतालाई सल्युट गर्छु। सुरुवाती दिनमा अब बाह्य मान्छेहरूले दोहोरी साँझमा रातिमा काम गर्नेहरूलाई हेर्ने दृष्टिकोण पनि त फरक हुन्छ। अझ केटा मान्छेलाई त खासै त्यस्तो नहोला होइन, केटी मान्छेलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र काम गर्ने क्रममा फेरि केटी मान्छेभन्दा केटा मान्छेलाई नै अलिक गाह्रो हुन्छ नि त दोहोरी साँझमा, किनकि स्वयं म आफै दोहोरीमा काम गर्ने भएको हुनाले निकै दुःख कष्ट झेल्नुपर्छ।
एकदम हजुर, केटी मान्छेलाई गाह्रो चाहिँ गाह्रो हुन्छ।
त्यसो हुँदाहुँदै पनि अब विक्रमले निरन्तर के गोर्खाबाट है पोखरा गएको?
हजुर, म गोर्खामा बसेँ, गोर्खामै पढेँ। 12 सकेपछि म पोखरा बस्थेँ।
हजुर
पोखरा बस्ने क्रममै जुन 72 सालदेखि बस्न थालेँ, बस्ने अनि त्यहीँ जब गर्ने गर्दाखेरि नजिक नजिक भनौँ न 10-15 मिनटको बाटोमै अचानक यस्तो हुन पुगेँ।
हजुर,
त्यो आफ्नो भाग्यमा जे थियो त्यो त भोग्नै पर्दो रहेछ। तैपनि कोसिस गर्दैछु अझै।
अवश्य पनि हल्का दुःख अनि हल्का खुसी सँगै छौँ आज हामी होइन। बचपनमा बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो विक्रम?
म एकदम चञ्चलै नै थिएँ। सबैले भनौँ न एकदम चञ्चले, धेरै बोल्ने, जसलाई पनि जिस्काइहाल्ने, अनि गिजिराख्न मन लाग्ने, जिस्काउन मन लाग्ने, जे काम नगर भन्छ त्यो गर्न मन लाग्ने, त्यस्तो त्यस्तो खालेको थिएँ।
अनि हेर्दा पनि निकै चक्लेटी हुनुहुन्छ। प्रेमपत्र त ओहिरो लाथ्यो अरे मैले सुनेको थिएँ कता कता।
ऊ बेलामा थियो होला भनौँ न, त्यस्तै थियो जुन थियो नै भनौँ न त्यति बेला त।
थियो होला होइन?
जस सबैले भनेको मान्न त मान्ने, तर नराम्रोमा कहिले लागिनँ। त्यही जिस्काउनलाई अनि धेरै बोल्ने त्यो चाहिँ म सानैदेखि त्यस्तै थिएँ र अहिले पनि त्यस्तै नै छु।
हजुर।
बोलिराख्न मन लाग्ने, जिस्किराख्न मन लाग्ने छु। त्यति बेला प्रेमपत्र गहिरो थियो भने अहिले फुल स्टप लाग्यो।
ठिकै छ, निकै चञ्चले स्वभावको, हेर्दा पनि निकै राम्रो होइन, रूपमा पनि उत्तिकै राम्रो। के थियो बच्चामा सरहरूले अथवा आमा बुवाले बाबु भविष्यमा के बन्छस् भन्दाखेरि के जवाफ दिनुहुन्थ्यो? के थियो तपाईँको इच्छा, के बन्छु जस्तो लाग्थ्यो?
मलाई सुरुमा त डान्सर बन्न मन लागेको थियो। अनि पछि सुरुमा डान्सतिर लागेँ, धेरै लागिनँ भन्नाले त्यो मोडलिङ सोडलिङ केही पनि गरिनँ। डान्सहरू गाउँघरमा डान्स गर्ने, डान्सिङ त्यो चाहिँ एकदम रुचि थियो। पछि डान्सिङलाई ब्याक गरेँ अनि सिङ्गरतिर लाग्छु भनेपछि त्यही सिङ्गर, सानैदेखि सिङ्गर प्लस डान्सरै थियो, यो साङ्गीतिक क्षेत्रमै थियो भनौँ न इच्छा चाहिँ।
ए जे होस्, गीत सङ्गीतदेखि पर नरहने तपाईँको चाहना अझै पनि अब जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै आफ्नो स्वास्थ्य स्थितिले सक्दा नसक्दै पनि गीत सङ्गीतमै निरन्तर यहाँको then ताजै छ होइन। धेरै गीतहरू पनि बजारमा आइरहेको छ पछिल्लो समयमा, होइन र?
हजुर, अहिले धेरै भन्दा नि जस सोचेको थिएँ मैले पनि एउटा मात्रै यस्तो भए पनि एउटा मात्रै एल्बम निकाल्न पाएँ नि अलिक खुसी हुन्थ्यो भनेको थिएँ। जुन सुरुमा एल्बम निकालेँ, फर्स्ट एल्बम निकालेँ, अनि त्यसपछि चाहिँ मैले त्यसपछि नि फेरि लोकगीत निकालेँ, पछि आधुनिक गीत निकाल्न सफल भएँ। अझै निरन्तरता दिँदैछु, अझ कोसिस जारी नै छ।
एकदमै गीत सङ्गीतलाई निरन्तरता दिने कोसिस जारी नै छ भन्नुभएको छ। बिक्रम सुनुवारलाई गीत सङ्गीतमा हिँड्नको लागि अझै सहज वातावरण बनाउनको लागि तपाईँ हाम्रो पनि ठुलो हात छ। त्यसैले तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट आफू सक्दो धेरै सहयोग गरिदिनु होला, ताकि तपाईँको त्यो सानो सहयोगले विक्रमको जिन्दगीमा ठुलो उपलब्धि हात परोस्, यो हाम्रो कामना छ। निरन्तर गीत सङ्गीतमै रहनुहोला। यहाँलाई भोलिका दिनहरूमा पनि गीत सङ्गीतभित्रै रहेको हेर्ने हामीलाई ठुलो धोको छ। यहाँलाई साङ्गीतिक शुभकामना छ।
Thank you so much हजुरलाई, जुन हजुरहरूकै साथ सपोर्टले नै त म अगाडि बढ्ने, आफूसँग त रित्तो नै छु म त, हजुरहरूकै साथ सपोर्टले नै म अगाडि बढ्न चाहन्छु। र यो मेरो जुन अगाडि बढ्ने क्रम रोकिएको छैन, जुन आफूले आफ्नो गन्तव्य जहाँसम्म छ त्यो अवश्य पनि यस्तै भए पनि पुरा गर्ने अठोट गरेको छु।
एकदमै यहाँको महान विचार छ, सबैले हेर्दै बुझ्दै आउनुभएको छ। दसैँ कस्तो भएको थियो नि?
दसैँ खल्लो नै भयो भनौँ न।
कसरी?
म एक हिसाबले बिरामी नै थिएँ। मम्मी पनि जुन 12 वर्ष अगाडि मानसिक रोगी हुनुहुन्थ्यो, अनि भोलि जस्तो टिका छ भने आज बेलुका जस्तो मम्मीले त्यो पल्झियो, अनि राति राति नै दबाई ल्याएर खायौँ। सोचेको थिएँ दसैँमा टिका लगाउने, घुम्न जाने, सब चकनाचुरै भयो भनौँ न। मम्मीलाई पनि त्यस्तो, मलाई यस्तो, एकदम खल्लो नै भयो।
पक्कै पनि अब कति बेला के हुन्छ त्यो मानवीय जीवनमा थाहा हुँदैन। समयको परिवर्तित चक्र छ, यो चक्रले मानिसलाई कति बेला कुन मोडमा पछार्छ त्यो थाहा हुँदैन र जे छ त्यसैलाई भोगेर हिँड्नु नै महानता भनिन्छ। परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा अहिले बाबा विदेश हुनुहुन्छ, दुईवटा बहिनी, मम्मी, म अनि श्रीमती।
बिहे पनि गर्नुभयो हेर्दा हेर्दै।
हेर्दा हेर्दै तब 3 महिना पुरानै भयो भनौँ न, 3-4 महिना हुन लाग्यो, 4 महिना भयो।
3 महिना भयो बिहा भएको है। कसरी मागी विवाह कि भागी
लभ म्यारेज प्लस भाग्ने पनि भनौँ न।
है?
सुरुमा लभ पऱ्यो,
म माग्न आएको अरे क्या
फेसबुकबाट लभ पऱ्यो, पछि म माग्नु जानु परेमा उनै बस्न आइन् भनौँ न।
अवश्य पनि कस्तो अचम्म छ, माया अन्धो हुन्छ होइन, यही मायाले पनि सृष्टि टिकिरहेको छ। सकारात्मक यो मायालाई सदुपयोग गर्यो भने मायाले जीवन जिउन पनि निकै सहज बनाउँछ मलाई लाग्छ होइन। सुरुमा फेसबुकमा सुद्धा साथी कसरी कसरी जोडिन आउनुभयो फेसबुकमा?
सुरुमा उसले फेसबुक खेलाइराख्दाखेरि मेरो जुन एड फ्रेन्ड भनेर आएको रहेछ,
खास रिक्वेस्ट कसले गर्यो पहिला?
मैले गरेको
रिक्वेस्ट उसले नै गरे, रिक्वेस्ट उसले गरे अनि हाई पनि उसले नै भने, मैले एक्सेप्ट गरेँ।
एसएम।
हाई पनि उसले नै भने, मैले हेलो भने। त्यसपछि बोल्दै गएँ। जस म त्यस्तै दुःख कुरा गरिदिन्थेँ, यस्तो के के गर्दैछौ भने मर्न लागेको यस्तो अवस्थामा छु भन्थेँ। उसले त्यसो नभन, तिम्रो नम्बर देऊ म तिमीसँग बोल्छु भने, नम्बर पनि दिएँ। दिने बित्तिकै कल पनि तात्तातै आयो भनौँ न। कल पनि गरिन्। अनि कल गर्ने क्रममा यस्तै जे होस् साथीको रूपमा बोल्दै जाँदा माथि नै भइएछ, जस नजिकिन पुग्यौँ। अनि त्यही नजिक अहिलेसम्म, त्यति बेला फोनको नजिक थियो भने अहिले साथकै नजिक भनौँ न।
एकदम लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि है। यो माया भन्ने चिजै कस्तो छ। हाम्रो मनु बहिनीलाई सोध्न चाहन्छु, खास विक्रमलाई तपाईँले चिनेर रिक्वेस्ट गर्नुभएको थियो कि कसरी, अथवा फोटो राम्रो देखेर वाउ लागेर हुन्छ नि, तपाईँले के सोच्नु भएको थियो त्यो सुरुको दिनमा रिक्वेस्ट पठाउँदाको दिनमा?
चिनेको चाहिँ थिएन होइन, सुरुमा चाहिँ चिनेको थिएन। अनि मैले चाहिँ उहाँ चाहिँ व्हिलचेयरमै बसेको फोटो थियो, अनि मैले चाहिँ यो मान्छे कस्तो चाहिँ रहेछ, अब के भएको रहेछ भनेर बुझ्नको लागि चाहिँ म चाहिँ अनि उहाँसँग फ्रेन्ड रिक्वेस्ट एड भयो, अनि कुरा गऱ्यौँ। अनि कुरा गर्दै गर्दै गइसकेपछि चाहिँ अनि सबै उहाँले भन्नुभयो। अनि यस्तो हातखुट्टा चल्दैन यान त्यान चाहिँ भन्नुभएको थिएन। अनि जब हामी कुरा गर्दै गइसकेपछि अनि उहाँले एक्कासी इन्द्रेणीको भिडियो फेसबुकमा अपलोड गर्नुभयो, अनि त्यही भिडियो हेरेर चाहिँ सबै कुरा थाहा भयो। अनि थाहा भइसकेपछि अनि उहाँलाई यस्तो यस्तो गर्नुपर्ने रहेछ, एउटा बच्चालाई यस्तो स्याहार्नुपर्ने रहेछ, सबै कुरा थाहा भइसकेपछि अनि झनै के भन्नु अब माया बढ्यो क्या झनै। अनि अब छोड्न सकिनँ।
हजुर,
उहाँको मनमा मेरो मन के भयो।
प्लस भयो।
प्लस
हजुर। अनि आएँ हामी यहाँनिर भेट्न, उहाँलाई साथ दिन।
मैले यसो एक्लै हुँदा सोच्ने गर्थेँ, विक्रमको भिडियो हेरिसके पछाडि अब राम्रो गाउने मान्छे होइन, फेस पनि हेर्दा उस्तै राम्रो, त्यो भावनाले तपाईँले रिक्वेस्ट गर्नुभयो कि जस्तो लाग्थ्यो, तर त्यो भिडियो नआउँदै तपाईँले गर्नुभएको रहेछ है। साथी भइसके पछाडि फेसबुकमा भिडियो हेरेर झन् वास्तविक थाहा पाए पछाडि तपाईँले गरेको माया एकदमै मन चिनेर गरेको माया थियो, त्यसैले त अहिले सफल पनि भएको छैन र। तपाईँले गरेको निर्णयमा तपाईँको आमा बुवाहरू सबै सहमत हुनुहुन्छ?
सुरुमा त हुनुहुन्न थियो होइन, अब सुरुमा त आमा बुवाले जसको पनि आमा बुवाले कराइहाल्नुहुन्छ, यस्तोसँग गएँ अनि त्यहाँ भन्नुभएको थियो होइन। अनि अहिले चाहिँ अब भिडियो हेर्दै जानुभयो मम्मीहरूले पनि, अनि धेरै अब सम्पूर्ण नेपालीमा अब आमा बुवा दाजुभाइहरूले सबैजनाले राम्रो भन्नुभयो होइन, कमेन्टहरू पनि राम्रो राम्रो गर्नुभएको छ। अनि त्यही हेरेर पनि अहिले पहिला चाहिँ कराउनुहुन्थ्यो आमा बुवाले, अहिले चाहिँ कराउनुहुन्न, माया गर्नुहुन्छ, कहिले आउने भनेर सोध्नुहुन्छ। आउनु भयो दुईजनालाई बोलाउनु भएको थियो अस्ति दसैँमा पनि, अनि हामी अब जानु सक्दैनौँ, अर्को दसैँमा आउँछु भनेर भन्थ्यो। अहिले चाहिँ राम्रै गर्नुहुन्छ आमा बुवाले।
ए अवश्य पनि, अब वास्तविक चिनेपछि त अब नराम्रो गर्ने कुरै छैन होइन। दसैँमा जाने कुरा थियो, अब आमा पनि बिरामी भयो, सासु आमा होइन, त्यो कारणले पनि रोकिनु भयो होला। अब अर्को दसैँ नै कुर्ने त ससुराली जानलाई?
अर्को दसैँ त्यो दसैँमा नि यस्तै भएछ नि र अर्को।
अब माइत जानलाई अब दसैँ नै कुर्नुपर्छ जस्तो लाग्दैन, जहिले समय होइन।
लाग्दैन, जहिले अब जहिले ठिक हुन्छ, अब ठिक हुनु मतलब ठिकै हुनु भन्ने चाहिँ छैन, अब उहाँको दुखाइ छ नि, त्यो दुखाइ हल्का कम भयो भने नि म लिएर जान्छु उहाँलाई सरलाई।
अवश्य पनि अब तपाईँको घर पक्ष, तपाईँको माइती पक्ष र सारा नेपाली यहाँकै पक्षमा हुनुहुन्छ, हामी पनि यहाँकै पक्षमा छौँ। यो माया अनन्तकालसम्म अमर रहोस्, जस्तै रूपा कृष्णको माया भन्दै होइन, उस्तै माया, माया त माया नै हो। त्यसैले यहाँको मायाको डोरी कहिले पनि चुट्ने छैन, चुट्न दिनुहुने छैन। पक्कै पनि यो निश्चल पवित्र मायाको डोरीलाई छिन्न दिनुहुने छैन। मनु बहिनी अनि विक्रम भाइले जोगाएर राख्नुहुनेछ भन्ने सबैले साराले विश्वास गर्नुभएको छ।
एकदम उहाँहरूको विश्वासलाई हामीले तोड्न पनि सक्दैनौँ। यदि उहाँहरूले विश्वासै नगरे पनि यो डोरी भनेको फलामकै डोरी भनौँ न, फलामको कहिले पनि नटुटिने।
सधैँभरि बाँधेर कहिले नटुटिने क्या।
धेरै धेरै शुभकामना पनि छ। बिहे आउन त आउनुभयो, के छ यसो हुन्छ नि, अब गाउँभरिको वारी गाउँ पारी गाउँ बोलाएर भोज दिने अथवा हुन्छ नि बाजा बजाएर बिहे गर्ने चलन छ नि त हाम्रो नेपाली समाजमा।
त्यो त अब मङ्सिरमा होला नि त।
त्यो त अब मङ्सिरमा भन्दा पनि अब जस नजिकै छ भनौँ न, त्यही यति गते उति गते जुन फिक्स छैन, त्यस नजिकै छ।
हो,
हजुरहरूलाई पनि निम्तो, सबैजनालाई निम्तो नै भनौँ न, एकदम नजिकै छ।
निम्तो छ है। एकदम अब मङ्सिर आउँदैछ, लगनको महिना होइन, नजिक छ अनि पाइक पर्ने समय छ भने तपाईँलाई पनि निम्तो हुनेछ होइन। हामी बडेमानको खसी डोर्याउँदै जानुपर्छ, नाच्नुपर्छ विक्रमको बिहेमा होइन र।
एकदम मलाई पनि त्यही आशा छ भनौँ न।
अवश्य पनि हाम्रा अहिलेसम्मका तिठा मिठा कुरा त यहाँले सुनिरहनु भएको छ। अब भोलिको दिनमा हुन त भोलि कसले पो देखेको छ र पनि सोच्न योजना बनाउन त पाइयो के अरे होइन। त्यसै कारणले भोलिको भावी योजना के छ विक्रम भाइ अनि मनु बहिनीको?
एकदम सुरुमा त जुन आफ्नो स्वास्थ्यलाई राम्रो गराउने, अब राम्रो भयो भने यसै जुन आफूले जुन पाइला चलेछ त्यो पाइलामा हिँड्न सजिलो भयो। यदि यस्तै अवस्थामा छु भने पनि मेरो योजना नै कि म राम्रो कलाकार बन्न सकूँ, सबैले माया गरिदिनु भएको छ, अझ धेरै माया पाउन सकूँ अनि राम्रो गर्न सकूँ, जुन आफ्नो कलालाई अगाडि बढाएर राम्रो बनाउन सकूँ, राम्रो गर्न सकूँ अनि जस आफ्नो फ्यामिलीलाई छुट्टै तरिकाले आफ्नै खुसी साथ राख्न सकूँ, त्यो नै मेरो योजना छ। अवश्य पनि हजुरको माया साथ सपोर्ट पाए अवश्य पनि पुरा हुन्छ कि जस्तो लागेको छ।
अनि
साथ सपोर्ट नै पाइराखेको छु।
बहिनीको?
मेरो चाहिँ अब पछिको कुरा भन्यो भने अब उहाँलाई ठिक बनाएर हिँडाउने, अनि त्यसपछि अब उहाँले के के सोच्नु भएको छ त्यो उहाँ ठिक नै हुनु भएन भने पनि उहाँले सोचेको चाहिँ पुरा म आफै भए पनि उहाँलाई कता कता के के गर्नु मन छ त्यो लिएर जाने सोच छ।
पक्कै पनि यहाँको महान विचार, यहाँले सोचेका कुराहरू सबै पुरा होस्, पुरा हुँदै आइरहेको जस्तो पनि महसुस छ, अवश्य पनि पुरा हुन्छ भन्दै हामी जाँदा जाँदै अन्त्यमा हामीलाई हेरेर बस्नुभएका तमाम श्रोतालाई के भन्नुहुन्छ?
एकदम मैले अहिलेसम्म जति साथ सपोर्ट दिइराख्नु भएको छ, जति सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै मेरो अवस्था, हाम्रो जोडीलाई माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला अनि सहयोग गर्नुहोला भन्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सक्नुहुन्छ सहयोग गरेर साथ दिनुहोला। यदि सक्नुहुन्न भने यो हाम्रो भिडियो हेरेर 3 करोड नेपाली सामु सेयर गरेर सहयोगी हातहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
अनि बहिनी?
अहिलेसम्म जति नै सहयोग गरिदिनु भएको छ हामीलाई, हाम्रो अवस्था हेरेर अनि मेरो विक्रमको अवस्था हेरेर जति नै सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै सहयोग गरिदिनु होला। हजुरहरूको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु, सहयोग गरिदिनु होला। अनि हजुरहरूले यदि सहयोग गर्नु सक्नुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
अवश्य पनि उहाँले भनिसक्नु भएको छ, यहाँको निस्वार्थ साथ सहयोग र मायाको खाँचो छ। जहाँ हुनुहुन्छ सक्दो सहयोग गरिदिनु होला भन्दै फेरि फेरि विक्रम अनि मनुलाई यहाँको माझ ल्याउने र पुर्याउने बाचासहित यहाँको हरपल हरक्षणको सहयात्रीमा मानसिंह पनि छुट्टिन्छु। नमस्ते।